हेलो गुड मर्निङ गाइस, नमस्ते टासी दिल फ्याफुल्ला सबैलाई। आज यो पतङ्जली भएको रेडी भएको कारण चाहिँ आज भोलि होली, आजको दिन हामी महाकाल धाम जाने वाला छु भुटानको। यहाँदेखि कालचिनी बुकिनबारीदेखि है हामी पहिला जयगाउँ गएर जयगाउँबाट फेरि भुटान है। भुटानको महाकाल धाम जानुको अर्थ चाहिँ यो हो कि मेरो वाइफको अलिकति भाकल भएकोले गर्दा हामी चाहिँ भुटान महाकाल धाम जानेवाला छु। हेर्दै जानु होला दृश्य कस्तो छ तपाईँहरूलाई देखाउने छु है। भिडियोलाई लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् है, सेयर गरिदिनुहोस् अनि सब्सक्राइब पनि गरिदिनु होला। फिलहाल हामी चाहिँ योमा जयगाउँसम्म जाने हो है। मेरो धन्न पिज्जाबाट देखिरहनु भएको छ, बम ल्याएको है, योमा जाने। त्यसपछि चाहिँ अब जयगाउँ पुगेर यसलाई राखेर चाहिँ हामी त्यसपछि भुटान एन्टर चाहिँ हाम्रो अब बुढीले टक्कै है रेडी भएर फुलटुल टिपेर आइँदैछ।
सेतो स्यान्डो पनि चाहिन्छ।
हाम्रो चाहिँ बुढाबुढी छ।
हाई गाइस, चाहिँ मन्दिर जाँदैछौँ गाइस, हेर्दै गर्नुहोस् तपाईँहरू। हाम्रो ब्लगलाई धेरै माया र सपोर्ट दिनुहोस् होला।
बाटो चाहिँ यस्तो छ। सो फाइनली म चाहिँ अहिले हाँसीमारा पुगिसक्यौँ है। हाँसीमाराबाट हामी जाँदैछौँ अघि। रोड पनि राम्रै छ तर पानी एकदमै पानी पर्न आँटेको जस्तो अवस्था भइसकेको छ। फिलहाल हामी चाहिँ अहिले हाँसीमाराबाट अघि जयगाउँपट्टि जाँदैछौँ। सो फाइनली हामी चाहिँ अहिले अटोमा बसिसक्यौँ है। जयगाउँको बाटो है, यहाँबाट भुटान गेट गई अनि भुटान गेटबाट सिधै महाकाल धाम जाने। बाटो चाहिँ पुरा खराब छ भुटान अहिले जयगाउँको, पानी परेर झनै साह्रो भएको छ। चाहिँ म जयगाउँ है सुपर मार्केटको चौपती पुगेँ है। अनि यहाँबाट अब दुर्गामाला चोक, यताबाट हामी भुटानको तर्फ भुटान गेटतर्फ जानेछु। बाटोहरू पुरै खराब छ है। यहाँबाट अब भुटान गेट क्रसिङ गर्दैछु। यहाँबाट हामी भुटान गेट जहाँ चाहिँ हाम्रो एन्टर हुन्छ त्योतर्फ जाँदैछौँ। भुटानको एक्जिट चाहिँ यहाँ छ। हामी उताबाट फर्किँदाखेरि र जाँदैछौँ हामी यता एन्टरपट्टि। यसरी जाँदाखेरि चाहिँ हामीलाई फिलहाल आधार कार्ड दिनुपर्ने हुन्छ है भुटान यहाँ गेटमा एन्टर गर्दाखेरि। र अरिजिनल आधार कार्ड अनि अरिजिनल नानीहरूको लागि बर्थ सर्टिफिकेट है त्यो चाहिँ चाहिन्छ। भोटर कार्ड अरिजिनल, जेरक्स चल्दैन है। हामी चाहिँ अब यहाँबाट एन्टर गरेर जानुपर्छ। भुटानको भित्र एन्टर गरिसक्यौँ। अब गएर हामीले एन्ट्री गरेर मात्रै हामीलाई यहाँबाट जानु पाइन्छ। यहाँको यस्तो चाहिँ फिलहाल चाहिँ बाटोहरू एकदमै दामी है, टक्कै एसी भएकोहरू टक्कै यहाँबाट गएँ। रेस्टरुमको लागि 10 रुपियाँ पे गर्नु पर्दो रहेछ है। यहाँ चाहिँ अहिले फिलहाल यहाँ बायोमेट्रिक बनाउँदैछ यहाँको अहिले भुटान छिर्ने है। त्यसपछि हामी चाहिँ यहाँबाट अब यस्तै जाँदैछौँ। मान्छेहरू पुरा भिडाभिड भित्र काम गर्न जानेहरू सबैजना लाइन लागिरहेको हुन्छ, यसरी नै हो। सरी, सबैजना यसरी लाइन लागिरहेको हुन्छ है। हामी चाहिँ अब यहाँबाट सिधै गयो अगाडि। फिलहाल भुटानभित्र पसिसक्यौँ र भुटानको एन्टर बाद हामी चाहिँ अब महाकाल धाम है यहाँबाट गाडी पक्रेर जाने वाला छु। सो भुटानको नजारा चाहिँ यस्तो छ है गाइस। आज मौसम पनि दामी छ है। र यहाँबाट हामी अब जानेछ, बुढीहरू आइपुगेको छैन, हेर्नुहोस् है। सो हामी चाहिँ फिलहाल अहिले गाडी चढिसक्यौँ महाकाल धाम जानुको लागि। सो भुटानको नजाराहरू यस्तो छ है फिलहाल, यहाँबाट जानुपर्दैछ टासी सपिङ कम्प्लेक्स। बाटो चाहिँ तर एकदमै सुन्दर दृश्यहरू देखिन्छ है भुटानको यहाँको पहाडी इलाका,
बाटो याद गर्दै गर नेक्स्ट टाइम आयो भने यतै बाटो रहेछ साथी, तर माथिबाट चाहिँ थाहा भएन।
भुटानको बस डिपो यस्तो रहेछ। हेर्नुहोस् है गाइस, अप रहेछ पुरै
यहाँबाट उकालो कि कताबाट उकालो पनि जाँदा हुन्थ्यो नि अहिले होइन त्यो बाटो।
तल्लोबाट है। यस्तो रहेछ बाटो चाहिँ फिलहाल अपमा माथि पुग्नु पर्दो रहेछ, माथिदेखि पनि अझै माथि जानु पर्दो रहेछ। आमामा यस्तो चाहिँ बाटो चाहिँ हेर्ने चाहिँ पुरै अप अप माथि up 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 जानु पर्दो रहेछ, down up down up down up हुँदैछ। हामी चाहिँ है पुग्न अझै टाइम छ हामीलाई है, हेर्दै जानु होला नजाराहरू चाहिँ है। दार्जिलिङ जस्तो सिनेरी देखिँदो रहेछ देख्दाखेरि चाहिँ। र यो चाहिँ हामी चाहिँ भुटानभित्र हो, धेरै राम्रो दृश्यहरू देखिन्छ यहाँबाट। उता साइडमा घरहरू पनि रहेछ,
लामखुट्टे चोक भयो नि त। उनीहरू
आफ्नो भाषामा बात गर्दैछ फिलहाल है। हामी चाहिँ अहिले फिलहाल अब धामतर्फ जाँदैछ।
गइरह्यो नि सेफ्टीमा।
हामी चाहिँ पुग्यो अहिले फिलहाल डेस्टिनेसन है यहीँ। अनि यहाँबाट एन्ट्री गर्नुपर्दो रहेछ अगाडिसम्म जानको लागि। महाकाल धाम होला उतै अगाडिदेखि सबैजना उतै छ, महाकाल धाम त्यहीँ हो जस्तो लाग्यो। यहाँ रहेछ महाकाल धाम चाहिँ। हामी चाहिँ फिलहाल पुग्यो महाकाल धाम डेस्टिनेसनमा। हेर्नु चाहिँ यहाँ रहेछ महाकाल धाम चाहिँ। अब फिलहाल टिकट काटेर जाने है, अगाडि रहेछ धाम चाहिँ। हामी चाहिँ
एउटा छ चेन्ज चेन्ज छ होला उनीहरूलाई, चेन्ज बनाउनु मेरो
रहेछ। ओम नमः शिवाय है। Welcome to the all devote us Pupi Mahakal Dham Phuentsholing Bhutan है। यहाँबाट हामी एन्ट्री गर्ने लिएन, हाम्रो टिकट त भयो है, छैन अब चेन्ज। यहाँबाट भित्र जानुपर्दछ माथि है।
छैन रे तिम्रो पनि छ।
टिकट चाहिँ रहेछ 20 रुपिस गरी है। अब यहाँ चाहिँ यहाँबाट जाने, यहाँ पनि अब रेडी छ, जाउँ हामी। अब अहिले प्लास्टिक चाहिँ एन्टर पाउँदैन रहेछ।
लानु पाउँछ?
यसरी प्लास्टिकहरूभित्र एलाउड दिनु खोज्दैन रहेछ। यहाँ राखेर जानु पर्दो रहेछ हामी चाहिँ अघि है। यहाँबाट चप्पलहरू राखेर अघि बढ्नु पर्दो रहेछ। यहाँ लेखिरहेको छ,
परेवाहरू त बोक्नु भएको छैन नि।
जानु पर्दो रहेछ।
यस्तो हो नि त मन्दिर, हामी चाहिँ कष्ट गर्नुपर्छ भने त पाप काटिन्छ अरे। प्रसादहरू यता बनाउनु अरे।
धुइधाइ गरेर
भगवान्
महाकाल धाम जानु अगाडि यहाँ चाहिँ अब प्रसादहरू धुइधाइ गरेर है रेडी गरेर लिएर जानु सकिन्छ। हामीले धुइधाइ गर न।
टिकट पर्दैन।
सो हामी चाहिँ यहाँ अहिले फिलहाल है एन्टर गर्दैछौँ।
माचिस
हामीले ल्याएको शिवलिङ्ग, त्रिशूल है सबै राखेर
लु यसमा चाहिँ छैन माचिस हो। अब माचिस के गर्नु?
होइन माथि
यहाँ कसैले बाल्छ नि त्यहाँनिर गएर यसो गर्नु नि।
लु जाउँ।
म छ होला भन्नु लाग्यो।
यसमा छ भने मात्रै
छैन छैन होला त्यहाँ पनि।
दिदीकोमा छ रहेछ, माचिस छ रहेछ।
म त आएँ। पुग्छ कि पुग्दैन? लाइटरले जलाउनुहुन्छ?
खासमा चाहिँ लाइटरले नजलाउनु भन्छ।
लाइटरले नजलाउनु भन्छ है। हो त,
खासमा चाहिँ खासको रुलमा चाहिँ लाइटर युज हुँदैन।
लाइटर त हाम्रो पनि छ।
ल हामी चाहिँ यहाँबाट अब माथिको तर्फ है पूजा गर्दै गर्दै जानु पर्दो रहेछ। त्यो त्रिशूल नराख्नु ल, पहिल्यै उता पूजा गरेर ल्याएर लाउँदा हुन्छ। यहाँ है हामी चाहिँ है बेलपत्ता
भगवान्लाई के भन्ने नानी? हे भगवान्, मलाई राम्रो बुद्धि दिनु, राम्रो पढ्नु सकौँ, अर्को पालि मैले राम्रो डिभिजन पाऊँ भनेर पूजा गर्नुपर्छ ल।
भाकलहरू नराख्नु फेरि दोबारा
रोग कष्टहरू जाओस् भन्नुपर्छ।
यहाँले धुप गर्नु पर्दैछ है। सामानहरू यत्रो छ मेरो हातमा,
भगवान्लाई के भन्यो?
पूजा गर्नुपर्दैछ। अब चाहिँ यहाँ चाहिँ हामी सबै धुप पूजा गर्दै गर्दै जाँदैछौँ।
उयो कसले बोक्छ यत्रो सामान?
पुग्यो त हो। हामी चाहिँ अगाडि रहेछ है। हामी चाहिँ यहाँबाट पूजा गर्दै गर्दै जाँदैछौँ। तेरो हातले होइन, यो हातले हो नि फेरि माथि गर न, माथि यस्तो उलाउँदा टिका लाउँदाखेरि। हामी चाहिँ अहिले फिलहाल यहाँ पूजा गरेर आएको हौँ। त्यहाँबाट हामी यहाँबाट उहाँ जानुपर्नेछ, पूजा गर्दै गर्दै जानुपर्दो रहेछ। हामी चाहिँ त्यहाँ पूजा गरेर अघि गएर यहाँ पनि गर्नुपर्दो रहेछ र त्यहाँभित्र जानुपर्दो रहेछ है मन्दिरमा पूजा गर्दै गर्दै। अहिले चाहिँ हामी पूजा गर्दै गर्दै जाँदैछौँ।
पूजा गर्दै निक्लिनु पर्दो रहेछ यहाँ चाहिँ। त्यसपछि यता एन्ट्री, सबैजना लागिरहेको छ लाइन। फिलहाल यहाँ जानुपर्दो रहेछ। त्यहाँबाट पनि भित्र पनि अर्को रहेछ है, त्यहाँ पनि पूजा गर्नु पर्दो रहेछ। यहाँ पनि रहेछ। यो चाहिँ है यहाँबाट जानु पर्दो रहेछ। सिँढी रहेछ, पुरा सिँढीमाथि चढ्नु पर्दो रहेछ। हामी चाहिँ अहिले फिलहाल है माथि जाँदैछौँ।
हजुर, भोलि हुन्छ होला।
यो सिँढी माथि गएर चाहिँ अब माथिबाट माथि पूजा गरिसकेर आउनु पर्दो रहेछ। पहिला माथि पूजा गरिसकेर चाहिँ त्यसपछि तल गर्दै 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 जानु पर्दो रहेछ। यहाँको चाहिँ सिस्टम त्यस्तो रहेछ। उहाँ माथि चाहिँ उहाँ पुग्नु पर्दो रहेछ हौ धाममा।
हजुर, बन्द गर्छ है।
यो फिलहाल पुरा भन्दैछ कि बाटो चाहिँ यस्तो रहेछ है। यहाँबाट आएर जानु पर्दो रहेछ। आस्ते नास्ते आस्ते, चिप्लो छ है चिप्लो तर पनि रहेछ। फिलहाल चाहिँ है पूजा गर्नु सबैजना आउँदैछ। यस्तो गरेर
डिस्टर्ब नानी नहेर्नु।
यस भगवान्लाई है यहाँबाट यस भगवान्लाई पहिला पूजा गरेर अरू भगवान्लाई पूजा गर्दै जाने।
घुमाएर राखेँ म राख्नु त।
हामी चाहिँ अहिले फिलहाल है यहाँबाट पूजापाठ गरेर निक्लिसक्यौँ। अब यहाँ एउटा मन्दिर रहेछ, मन्दिरमा पूजा गर्नुपर्ने छ लास्ट एन्ड। पूजा भइसक्यौँ र हामी चाहिँ अब यहाँबाट है निक्लिन जाँदैछौँ।
धुप कहाँ राख्छ हौ मान्छे त? तिमी आऊ न।
हामीहरू जाँदैछौँ। अब हाम्रो चाहिँ पूजा सक्यौँ है। अनि यहाँबाट हामी चाहिँ जाँदैछौँ अघि। सबै निक्लिसक्यौँ। हामी चाहिँ अब घरको तर्फ जाने है। यहाँबाट हाम्रो सबै सकिसक्यो र है घरको तर्फ हामी यहाँबाट एक्जिट हान्दैछौँ। यसरी नै अब हामी जाने गर्दैछौँ। ओम नमः शिवाय। भोलेनाथको दर्शन गरेर
उनीहरू लानु दिँदैन, लानु दिँदैन होला नि गेटबाट।
चाहिँ अब महाकाल धामबाट घरकोतर्फ जाँदैछौँ है। एक्जिट भइसके। सो तपाईँलाई कस्तो लाग्यो है धामको उयोहरू कस्तो छ के छ है? तपाईँहरूलाई मन परेमा लाइक सेयर एन्ड कमेन्ट गरिदिनु होला। अनि लाइक सेयर एन्ड कमेन्ट गरिदिनु होला। चाहिँ यहाँबाट निक्लिसक्यौँ है।
कस्तो धेरै जाम
अनि अब जाँदैछौँ हामी भुटानको गेट, त्यसपछि एक्जिट जयगाउँ, त्यसपछि घरतर्फ जाँदैछौँ।
लाइन लागेर पूजा गर्नु।
फाइनली हामी चाहिँ अहिले फिलहाल है रोड भुटानको हाइवेमा आइपुगेँ। सो यहाँबाट अब खुबसे खुब 5 मिनट भुटान गेट पुग्न। यहाँको नजरहरू यस्तो चाहिँ।
गेटको छेउमा उत्रिसक्यौँ है। उत्रिसकेर हामी टक्क एउटा ठुक लिएँ अनि जाँदैछौँ हामी। अब गेट हामी चाहिँ गेटमा आइपुग्यो। अब एक्जिट हान्ने हामी यहाँबाट है, एक्जिट हानेर चाहिँ घर जाने। अब
हामी चाहिँ भुटान गएर पूजा गरेर दर्शन गरेर सिस्नो लिएर गएको है, सिस्नो।
हामी निक्लिँदैछौँ अब यहाँबाट है। हामी यहाँबाट जयगाउँको गेटको बाटो यहाँबाट चाहिँ हामी यहीँ जाने हो। जयगाउँ एक्जिट भएर है घरको तर्फ जाँदैछौँ हामी चाहिँ। यता छ पुलिस स्टेसन, यता यो चाहिँ एनएस रोड जयगाउँ। यसै छ हामी महाकाल धाम गएर आइपुगेको हौँ। र यता हाम्रो मेरो वाइफ र नानी है, हामी तिनजना थियौँ, हिजो गएर आएँ। भिडियोलाई राम्रो लाग्यो भने लाइक सेयर एन्ड कमेन्ट गरिदिनु होला, नभुलिकन सब्सक्राइब पनि गरिदिनु होला।